स्ट्याटस बढी लेख्ने, काम पनि गर्ने हो, अनि सल्लाह सुझाव नमान्ने के। सल्लाह सुझाव मानिदिया भए उनी धेरै माथि हाइटमा हुन्थे। के हो भने कसैको पनि सल्लाह सुझावै नमानिदिने क्या।
सल्लाह सुझाव मान्यो भने उनी हर्क नभएर अल्बिन हुन्थे अरे नि त। तर बालेन शाहको हिजो रातिको स्ट्याटस, एकछिनको लागि आएको स्ट्याटस जुन पछि डिलिट भयो होइन, यसले के बुझ्नु सकिन्छ यसले?
हजुर, यसले दुईवटा कुरा बुझ्न सक्यो। उहाँले सबैलाई गाली गर्नुभयो, त्यहाँनिर राजालाई गाली गर्नुभएको छैन क्या उहाँले, होइन? भनेको उहाँ राजावादी हो कि भन्ने देखियो, एउटा त्यो राजावादीको कित्तामा उभिनु भएको हो कि भन्ने देखियो। अब राजावादीहरू धेरै सलबलाइरहेछन् होइन, तिनीहरूलाई पनि उनीहरूलाई एउटा साइजमा ल्याउनलाई भनेको उनीहरूको जुन खालको आफ्नो छ दम्ब, हामी चाहिँ यति लाख उति लाख भनेर उनीहरूको एउटा दम्ब छ, हामीले चाहिँ आन्दोलन गऱ्यौँ भने राजा ल्याउन सक्छौँ भन्ने खालको दम्ब छ। त्यो दम्ब चिर्नलाई चाहिँ एउटा मिनी जनमत सङ्ग्रहको आवश्यक छ भन्छौँ हामी चाहिँ। यो जेनजी आन्दोलनको जगमा जुन टेकेर राजा फर्काउँछौँ भन्ने यो जुन अराजकता छ, यो अराजकतालाई चाहिँ हामीले सधैँको लागि जेनजी आन्दोलनबाट अलग गरिदिने।
ओके ओके।
हामीसँग जोडिन चाहनुहुनेहरू धेरै हुनुहुन्छ, तर हामीले क्राइटेरिया राखिदिएकोले गर्दाखेरि, जस्तो हामीले कस्तो क्राइटेरिया राखिदिएको छौँ भने हामीसँग जोडिनलाई जो मान्छे जोडिन चाहन्छ ऊ मान्छे प्रत्यक्ष जेनजी आन्दोलनमा सहभागी भएको हुनुपर्छ, त्यो प्रमाण चाहिन्छ हामीलाई।
के क्राइटेरिया राख्नु?
हामीले त्यो प्रमाणको आधारमा मात्र उसलाई चाहिँ त्यहाँनिर अब घाइते हो भने घाइतेको लिस्टमा राख्छौँ होइन, शहीद परिवार हो भने शहीद परिवारको लिस्टमा राख्छौँ।
अल्बिनजी स्वागत छ कार्यक्रममा,
हजुर, धन्यवाद छ,
आरामै हुनुहुन्छ?
एकदम आरामै छु भन्नुपर्छ।
अब जेनजी 2.0 को प्रवक्ता हुनुहुन्छ होइन, सबभन्दा पहिला यो जेनजी 2.0 भनेको चाहिँ के हो?
यो जेनजी 2.0 भनेको चाहिँ सिधा कुरा भन्नुपर्दाखेरि यो चाहिँ सबै पुस्ताको साझा होइन, अनि सबैलाई एक गरेर लानुपर्छ भनेर चाहिँ यसलाई जेनजी 2.0 घोषणा गरियो।
हजुर,
तर यसको चाहिँ फेरि पुरा भन्ने हो भने कस्तो रह्यो भने यो चाहिँ किन जेनजी 2.0 नै हुन गयो भने अब आन्दोलन भयो भदौ 23 र 24 गते, अनि 27-28 गते सरकार गठन, अन्तरिम सरकार गठन भयो। त्यसलाई चाहिँ हामीले पहिलो चरण भनेको भर्जन 1 मा हेऱ्यौँ। अनि त्यसपछि सरकार गठन भइसकेपछिको सबै अहिलेसम्मको स्थितिलाई हामीले दोस्रो चरणमा हेऱ्यौँ। दोस्रो चरणमा अर्थात् भर्जन 2 मा चाहिँ के के भयो भने अब सरकार गठनपछि चाहिँ लगातार फुट्ने होइन, आफ्नो सङ्गठन निर्माण गर्नेतिर लागे जेनजीहरू, अनि आफ्नो मागहरू भन्दा पनि अब बाहिर अलिक बाहिरी कुराहरूमा बढी ध्यान गएको जस्तो देखियो। त्यसपछि हामीले चाहिँ यिनीहरूलाई एकत्रित गर्नुपर्छ, एउटा ठाउँमा ल्याउनुपर्छ, एउटा ठाउँमा गर्नुपर्छ भनेर चाहिँ यसलाई हामीले दोस्रो चरणको भएको गर्दाखेरि भर्जन 2 भन्यौँ।
यसलाई 2.0 भयो होइन त।
हजुर
अब जस्तै तपाईँले भन्नुभयो जेनजी 2.0 ले चाहिँ जेनजी पुस्तालाई मात्रै नभएर सबै पुस्ताहरूलाई युनाइट गर्ने, एकीकरण गर्ने भन्ने कुरा आयो होइन।
हजुर,
जेनजी नामैले एउटा पुस्ता जनाउँदैन र अरू नाम दिँदा हुँदैन थियो?
यस्तो जेनजी भनेको एउटा मुभमेन्ट हो। अब जस्तो उमेरसम्म
यसलाई चाहिँ त्यो जेनजीलाई चाहिँ तपाईँले पुस्ता भन्दा पनि एउटा मुभमेन्टमा लिनुभयो भनेपछि ल ठिक छ, ल मुभमेन्ट भएको हुनाले चाहिँ यसलाई चाहिँ पुस्ता भन्दा पनि मुभमेन्टमा गयो होइन त, त्यही भएर जेनजी 2।
हजुर मुभमेन्टमा लियौँ हामीले, त्यही भएर। हजुर हजुर हजुर,
अब यो जेनजी 2 को उद्देश्यहरू भनिदिनुहोस् न एक दुईवटा।
हाम्रो पहिलो उद्देश्य चाहिँ के हो भने देशले निकासा पाउनुपर्छ भनेको अहिले जुन देश जुन भुमरीमा फस्या छ यो भुमरीबाट निस्किनुपर्छ। अर्थात् जेनजीहरूले जुन आन्दोलन माग र मागहरू राखेर आन्दोलन गरे 23 र 24 भ्रष्टाचारको कुराहरू अनि नो करप्सनको कुरा भइहाल्यो होइन, त्यसपछि प्रत्यक्ष कार्यकारीको कुराहरू, यी कुराहरू लिएर आन्दोलन गरे अनि मेन दुईवटा
भ्रष्टाचार निर्मूलीकरण गर्नु पर्यो होइन, मेन दुईवटा हो होइन, भ्रष्टाचार र प्रत्यक्ष कार्यकारी।
प्रत्यक्ष कार्यकारी, यो दुईवटा कुराहरू राखेर आन्दोलन गरिसकेपछि हजुर
यो जेनजी आन्दोलनको थियो होइन। अब जेनजी 2 को उद्देश्यहरू पनि यहीसँग सम्बन्धित हो।
यहीसँग भनेको आन्दोलन स्थापित हुनु पर्यो।
हजुर।
भनेको आन्दोलन कसरी स्थापित गर्ने त भन्दाखेरि हामीले भनेको जेनजी आन्दोलनलाई चाहिँ जेनजी आन्दोलन जेनजी जनआन्दोलन 2082 नामाकरण गरेर नेपालको राजपत्रमा होइन यसलाई चाहिँ यो चाहिँ भदौ 23 र 24 गतेको आन्दोलनलाई चाहिँ जेनजी जनआन्दोलन 2082 नामाकरण गर्नुपर्छ भनेर हाम्रो माग छ। यो हाम्रो उद्देश्य चाहिँ यो हो। भनेको के भने जेनजीहरूले जुन जुन उद्देश्य माग गरेर आन्दोलन गऱ्यौँ हामीले 23 र 24 गते, त्यही उद्देश्य र मागहरूलाई चाहिँ पुरा गर्ने नै हाम्रो माग र उद्देश्य हो फेरि पनि 2.0 को।
भनेपछि एउटा रह्यो नो करप्सन, अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी।
हजुर हजुर
त्योभन्दा बाहेक अरू के के चाहनुहुन्छ? जस्तै अहिले जेनजीहरू धेरै निस्किए होइन, जेनजी त पुस्ता हो, लाखौँ छन् नेपालमा त, अब धेरै अनुसारको आफ्नो आफ्नो विचार पनि निस्क्यो।
हजुर हो
कसैलाई राजा चाहियो भन्छ, कसैलाई के पऱ्यो सङ्घीयता खारेज गर पनि भनिरहेछन् होइन, कसैले प्रत्यक्ष कार्यकारी हुँदैन भनिरहेका छन् होइन, कसैलाई सङ्घीयता नै चाहियो भनिरहेछन्। के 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 छ यिनीहरूमा चाहिँ तपाईँहरूको?
हामी चाहिँ प्रष्ट कुरा, यो देशमा अहिले जुन व्यवस्था छ त्यो व्यवस्थामै रहेर यो देश अगाडि बढ्नुपर्छ, यो सरकार अगाडि बढ्नु, हजुर, लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षमै रहेर अगाडि बढ्नुपर्छ, प्रष्ट कुरा।
हजुर, लोकतान्त्रिक गणतन्त्रमै रहेर। हजुर,
तर त्यो भन्दै गर्दा पनि के हो भने अब अहिले चुनाव घोषणा गराएछ फागुन 21 को यो सरकारले।
भनेपछि
अहिले अब जस्तो तपाईँले भनिहाल्नुभयो राजावादीहरू धेरै सलबलाइरहेछन् होइन, तिनीहरूलाई पनि उनीहरूलाई एउटा साइजमा ल्याउनलाई भनेको उनीहरूको जुन खालको आफ्नो छ दम्ब, हामी चाहिँ यति लाख उति लाख भनेर उनीहरूको एउटा दम्ब छ, हामीले चाहिँ आन्दोलन गऱ्यौँ भने राजा ल्याउन सक्छौँ भन्ने खालको दम्ब छ। त्यो दम्ब चिर्नलाई चाहिँ एउटा मिनी जनमत सङ्ग्रहको आवश्यक छ भन्छौँ हामी चाहिँ। त्यो मिनी जनमत सङ्ग्रह चाहिँ किन आवश्यक?
अघि तपाईँले भन्नुभयो यही व्यवस्था लोकतान्त्रिक गणतन्त्र होइन, अब लोकतन्त्रमा त तपाईँले राजा ल्याउनु पाउँछ भन्ने आवाज पनि त आउनु पायो होला नि त।
हजुर हजुर पायो, त्यो त लोकतन्त्रको सुन्दर गहना।
अनि उनीहरूलाई साइजमा ल्याउँछौँ भन्नुभयो, त्यो अलिक सुहाएन कि क्या हो?
त्यो यिनीहरू यस्तो भयो, अराजक बढी भयो नि त यिनीहरू।
अराजक भन्नाले त जेनजी आन्दोलनमा नि अराजक त धेरै नै छ नि त, थिएन भएन भयो त।
अराजकता चाहिँ हजुर होइन, जेनजी आन्दोलन भनेको हजुर
अरूलाई त्यसै अराजक त भन्नु भएन, उनीहरूको पनि त डिमान्ड होइन, उनीहरूले पनि बोल्नु पाउनु पऱ्यो होला नि त।
होइन, हामीले बोल्न नपाउने भन्ने होइन कि, जस्तो उनीहरूले के भने यो जेनजी आन्दोलनको जगमा जुन टेकेर राजा फर्काउँछौँ भन्ने यो जुन अराजकता छ, यो अराजकतालाई चाहिँ हामीले सधैँको लागि जेनजी आन्दोलनबाट अलग गरिदिने।
ओके ओके,
त्यसको एउटा मात्रै अचुक उपाय भनेको अहिलेको लागि मिनी मैले अघि भने नि एउटा गरौँ होइन, त्यसपछि चाहिँ अब देखिन्छ यिनीहरू के हो भन्ने कुरा देखिन्छ, कति छ भन्ने कुरा पनि देखिन्छ।
हजुर।
अहिले अब जस्तो जेनजीको आन्दोलनको आडमा भदौ 23 र 24 गतेको आन्दोलन त व्यवस्था परिवर्तन गर्नलाई भएको थिएन, तर त्यो आडमा उभिएर उनीहरू व्यवस्था परिवर्तन को माग उठाइरहेछ क्या।
ए भनेपछि जेनजी आन्दोलनको नाम लिएर राजा ल्याउनुपर्छ भन्नुको लागि चाहिँ तपाईँहरूको चुनौती भयो होइन त?
त्यसलाई चाहिँ हजुर, अनि भोलि गएर यसले चाहिँ थप सङ्कट उत्पन्न गर्छ, त्योभन्दा बरु यसलाई सुरुमै निस्तेज गरिदिने।
ओके। भनेपछि प्रदेश पनि खारेज गर्ने तपाईँहरूको एजेन्डा होइन?
प्रदेश पनि खारेज गर्ने एजेन्डा होइन, तर प्रदेशमा चाहिँ हामीले के भनेको छौँ, सङ्घीयता सुदृढीकरण सहितको सङ्घीयता भनेका छौँ। हामीलाई त्यसमा के हो, हामीले प्रश्न के भनेका छौँ भने जस्तो अहिले जुन सङ्घीयता छ यसमा चाहिँ चारवटा तह देखियो कि, एउटा सङ्घ, एउटा प्रदेश, एउटा जिल्ला समन्वय समिति भनेर होइन, अनि एउटा चाहिँ स्थानीय सरकार देखियो कि।
एउटा स्थानीय तह
अब यो चारवटा तहमा हामीले भनेको सङ्घीयतामा तिनवटा तह मात्र हुन्छ, सङ्घ हुन्छ, त्यसमा प्रदेश हुन्छ, त्यसमा स्थानीय तह हुन्छ।
कुन चाहिँ नरहने भयो?
स्थानीय तहको आफ्नो अधिकार हुन्छ, ऊ अहिले जसरी चलिरहेको छ त्यो उसको चल्ने अधिकार हुन्छ। प्रदेशलाई अहिले जुन छ यो चाहिँ भएन, प्रदेशलाई कार्यकारी बनाउनु पर्यो भनेको सङ्घबाट हजुर अधिकार सम्पन्न प्रदेश बनाउनु पर्यो।
अधिकार सम्पन्न बनाउने।
अनि यो अहिले जुन सङ्घ छ यो सङ्घको जति पनि तपाईँहरूको प्रदेशमा हुनुपर्ने कुराहरू छ अहिले सङ्घले आफैसँग राखेको छ, त्यसलाई चाहिँ डिसेन्ट्रलाइजेसन गरेर प्रदेशमा लगेर राखिदिने भनेको उसलाई अधिकार सम्पन्न बनाउने, अधिकार सम्पन्न सहितको सुदृढीकरण सहितको सङ्घीयता धर्मनिरपेक्षता हामीले त्यो भनिरहेछौँ अहिले प्रदेशको कुराहरूमा।
बनाउने। जिल्ला चाहिँ के हुने अब?
जिल्ला त यस्तो छ, अब जिल्ला समन्वय समिति भनेको भर्ती केन्द्र हो, सिधा कुरा राजनीतिक भर्ती केन्द्र हो, त्यहाँ चुनाव हुँदैन। त्यहाँ उनीहरूको एउटा जिल्लामा कतिवटा स्थानीय पालिका वडा छ, त्यहाँबाट उनीहरूले भोट दिएर त्यहाँनिर आफ्नो मान्छे नै राख्ने हो होइन। त्यो भएकोले गर्दा यसको काम पनि छैन कि जिल्ला समन्वय समितिको कामै देख्दिनँ म। त्यसले गर्दाखेरि यसलाई जिल्ला प्रशासन पहिला थियो, एउटा जिल्ला थियो, त्यो रूपमा रहिरहन्छ त्यो, त्यसलाई हामीले चलाउँदैनौँ, 77 जिल्लालाई हामीले चलाउँदैनौँ।
छ छ
तर त्यहाँभित्र भएको जिल्ला समन्वय समिति यो जुन राजनीतिक भागबन्डा मिलाउनलाई गरिएको काम छ यसलाई चाहिँ हटाउँछौँ हामी।
तिनीहरू चाहिँ हटाउने होइन।
हजुर,
अनि अहिले यो तपाईँहरूको जेनजी टूमा कति युवाहरू जोडिनु भएको छ? युवा वा तपाईँले त सबै पुस्तालाई जोड्ने भन्नुभएको छ होइन, कति हुनुहुन्छ अहिले?
हामीसँग नेपालभरि अहिले सङ्गठित 1500 छ। अब
यो चाहिँ कस्तो छन्, जेनजी पुस्ताको मात्रै छन् कि सबै पुस्ताको छन्?
सबै पुस्ताको मिलाएर त्यहाँ 1500 छ। फेरि यस्तो छ त हामीसँग जोडिन चाहनुहुनेहरू धेरै हुनुहुन्छ, तर हामीले क्राइटेरिया राखिदिएकोले गर्दाखेरि जस्तो हामीले कस्तो क्राइटेरिया राखिदिएको छौँ भने हामीसँग जोडिनलाई जो मान्छे जोडिन चाहन्छ ऊ मान्छे प्रत्यक्ष जेनजी आन्दोलनमा सहभागी भएको हुनुपर्छ, त्यो प्रमाण चाहिन्छ हामीलाई।
के क्राइटेरिया राख्नु?
हामीले त्यो प्रमाणको आधारमा मात्र उसलाई चाहिँ त्यहाँनिर अब घाइते हो भने घाइतेको लिस्टमा राख्छौँ होइन, शहीद परिवार हो भने शहीद परिवारको लिस्टमा राख्छौँ। अब यदि ऊ आन्दोलनकारी थियो भने आन्दोलनकारीको रूपमा राख्छौँ र ऊ अभियन्ताको रूपमा थियो भने होइन, भनौँ त्यहाँनिर अब ऊ पानीहरू बाँड्ने कुराहरूमा मात्र थियो भने उसलाई त्यहाँनिर स्वयंसेवकको रूपमा जेनजी आन्दोलन भदौ 23 र 24 गतेको आन्दोलनमा ऊ स्वयंसेवक थियो भनेर हामी त्यसरी क्राइटेरिया राख्यौँ।
जस्तै यो जेनजी 2.0 एउटा सङ्गठन बनेको छ नि, यो पार्टीमा जाने चुनाव लड्ने हो कि के हो यो?
हजुर, यस्तो छ, माग पुरा भयो भने त अब देशलाई निकासा दिने एउटै बाटो चुनाव हो होइन। तर हाम्रो माग सम्बोधन भयो भने हामी चुनावमा जान्छौँ, नत्र त हामीले पटक पटक खबरदारी नै गरिरहेछौँ, चुनाव हुन दिँदैनौँ। सिधा कुरो।
चुनाव हुनु नदिने।
हजुर, सिधा कुरो फागुन 21 गतेको चुनाव हामीले भनेको जेनजी, हामीले भन्दा नि जेनजीहरूको जुन आन्दोलन थियो 2082 भदौ 23 र 24 गते भएको आन्दोलन थियो, त्यहाँनिर जुन मागहरू मुद्दाहरू उठाइएको थियो त्यो माग मुद्दाहरू सम्बोधन नभएसम्म कसैले कल्पना पनि नगरे हुन्छ यहाँ चुनाव हुन्छ भनेर।
होइन, त्यहाँ त दुईवटा मात्रै माग छ नि त, नो करप्सन एउटा, अर्को प्रत्यक्ष कार्यकारी, त्यति मात्रै दुईवटा, त्यतिबाट सुरु भएको हो नि त आन्दोलन होइन?
हजुर, हो, त्यतिबाट सुरु भएको, अरू विवादित छ।
किनभने अरू कुरा त सबै विवादितै छ, जस्तै अब राजा, गणतन्त्र होइन, सङ्घीयता, यिनीहरू त विवादित हो, कुनै जेनजीले के भन्छन् के भन्छन्।
हजुर हजुर
यो दुईवटा चाहिँ सम्बोधन भयो भने भन्ने कुरा नि त।
हजुर, यो दुइटा एउटा कुरो अब।
तपाईँको यो दुईवटा हुनुको लागि जस्तै पहिलो भन्नु नो करप्सन, करप्सनको त अब 46 सालदेखि यताको छानबिन गर्ने भनेर भनिरहेछ होइन, त्यो समन्वय समिति पनि बनिरहेको छ, छानबिन समिति पनि होइन।
हजुर हजुर हजुर,
तर तपाईँको यो प्रत्यक्ष निर्वाचित त यता संसदबाट आउनु पर्यो होला नि त।
त्यो चाहिँ संसदबाटै आउनुपर्छ। म यही कुरामा आउँदै थिएँ क्या, तपाईँलाई ठ्याक्कै यही कुरा जोड्नुभयो होइन।
हजुर।
कस्तो भने अब हामीले उठाएको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेका छौँ। अब फेरि यस्तो छ, प्रधानमन्त्री भन्यो भने हेड अफ the state को त भन्दाखेरि अब प्रधानमन्त्रीभन्दा माथि पनि चाहिन्छ एउटा होइन, हेड अफ the state त चाहियो। अनि हेड अफ the state चाहिँ को हुने भयो भन्दाखेरि अब राष्ट्रपति राख्न मिल्दैन, कार्यकारी प्रधानमन्त्री भइसकेपछि त्यहाँनिर चाहिँ हामीले अब कि त राजै ल्याएर राख्नुपर्ने हुन्छ। त्यही भएर हामीले स्पष्ट भनेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिँ ल्याइसकेपछि ऊ फेरि संसदको अधीनमै रहन्छ रहन त होइन, त्यहाँ स्टेबल सरकार बन्ने भयो। तर यो ल्याउने प्रक्रिया फेरि संसदलाई चाहिँ अब संसदमा लगेर त्यहाँबाट बहुमतले होइन, अब अहिलेको संविधान अनुसार त अझ भनौँ त्यहाँ संसदमा राखेर संसदबाट बहुमतले पास गरेर फेरि राष्ट्रिय सभामा लगेर होइन, राष्ट्रिय सभाबाट पनि पारित गरेर अनि बल्ल राष्ट्रपतिको सम्म जान्छ होइन, त्यो प्रक्रिया छ। अब त्यो प्रक्रियाको लागि संविधान संशोधन जरुरी छ। तर अब संविधान संशोधन जरुरी छ, संविधान संशोधन हुन पनि फेरि संसद नै चाहियो। अहिले त संसद छैन, अनि त्यो भएकोले गर्दा अहिले अब राष्ट्रिय सभा मात्र छ। अब राष्ट्रिय सभामा लगेर पनि यो संविधान संशोधन गर्न सकिन्छ कि भन्ने बहस छ। तर अब फेरि राष्ट्रिय सभामा लाँदै गर्दाखेरि जेनजीहरूको प्रतिनिधि पनि चाहियो। अहिले त अब सबै पार्टीकाहरू छन्, फेरि यो कुरो धेरैले मन नपराउलान्, त्यहाँनिर पारित नहोला भन्ने कुरो छ। त्यो भएर संसद चाहिँ चाहिन्छ।
त्यही त, चुनाव पछाडिको संसदको कुरा गर्नुभयो कि तपाईँले अगाडिको गर्नुभयो?
हजुर
चुनावभन्दा अगाडि नै संविधान संशोधन होस् भन्ने तपाईँहरूको चाहना।
हजुर, एउटा चाहिँ त्यो छ हामीले चाहेको चाहिँ।
यो अलिकति अपरिपक्वता देखेन र, किनभने तपाईँको यो जुन संविधान बनेछ नि, तपाईँको यो जेनजी आन्दोलन हिजो अस्तिको देख्यो हामीले, यस्तो आन्दोलन त कयौँ पटक भएर यो संविधान बनेको हो नि त, होइन र?
हजुर हजुर, ओ हो,
अनि त्यसमा त्यो आन्दोलन भइसकेपछि पनि सबै संविधानहरू संशोधनहरू संसदबाटै पारित भएको छ होइन, संसदबाटै संशोधन भएको छ।
हजुर।
अनि यो कसरी त्यस्तो होला त अब?
यसो छ, अब दुईवटा विकल्प छ। मैले अब यो भन्नै पर्दाखेरि दुईवटा विकल्प छ हामीसँग।
हजुर,
संसद पुनर्स्थापना गर्ने, 2 दिनको लागि संसद पुनर्स्थापना गर्ने, यो यो मुद्दामा संविधान संशोधन गर्ने, यो यो कुरा मात्र गर्ने भन्ने एउटा कुरो त्यो रह्यो होइन।
त्यो त कसरी सम्भव भयो होला र?
त्यो त्यो
तपाईँहरूको जेनजीको कोही पनि प्रतिनिधि हुँदैन, पुनर्स्थापना गर्ने बित्तिकै अरू दलहरूको हुन्छ अनुसारको हुन्छ त,
हो हुन्छ। अब यो पहिलो विकल्प देखेँ, यो पहिलो विकल्प त समस्याको समाधान होइन। अब दोस्रो विकल्प सम्भवै देखिँदैन।
त्यो सम्भवै देखिएन।
दोस्रो विकल्प के हुनसक्छ भने विद्रोही शक्ति र हेड अफ the state भनेको राष्ट्रका प्रमुख राष्ट्रपतिसँग चाहिँ के सम्झौता हुनसक्छ भने, अब यो सम्झौता कति पालन हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर के सम्झौता गर्न सकिन्छ भने फागुन 21 गते चुनाव गर्ने, फागुन ल भलै फागुन 21 गते चुनाव गर्न सकेन, मिति सार्नु पऱ्यो भने सार्ने होइन। तर के गर्ने भने चुनाव सकिसकेपछि आउँछ प्रतिनिधि सभा त गठन हुन्छ, त्यसपछि आउँछ सबै जितेर आउँछ 165वटा होइन, अनि त्यसमा अब समानुपातिक गरेर लगभग 261 पुग्छ होइन। अनि त्यसबाट चाहिँ पूर्ण बहुमतले चाहिँ पहिलो संविधान सभाबाट, पहिलो संसदबाट भनौँ न, पहिलो संसद जुन बस्छ त्यो संसदले चाहिँ संविधान संशोधन गरेर ल्याउने भनेर त्यो एउटा कुरा हुनसक्छ। त्यसो हुँदाखेरि धेरै जेन्जीहरू त्यसो हुँदाखेरि चाहिँ जेन्जीको प्रतिनिधि पनि धेरै हुनसक्छ होइन।
चुनाव हुने भयो त्यसो हुँदा
त्यो हो एउटा विकल्प। अब यो मैले पहिलो विकल्प भने पहिलो विकल्प त तपाईँले भने जस्तो अब पुरानै पार्टीहरू छ, यिनीहरूले हाइवे गरेर यो गरिहाल्छ, त्यसलाई क्याप्चर गरिहाल्छ, पुरै संसदै क्याप्चर गर्छ।
असम्भवै भयो त।
त्यो भएको गर्दा दोस्रो अप्सन हो, बेस्ट अप्सन दोस्रो।
दोस्रो अप्सनमा जाने भनेपछि चुनाव अघि चुनाव हुनु दिँदैनौँ भन्दै हुन्थ्यो, फेरि अहिले आएर चुनावै गर्नुपर्ने भयो होइन त?
हजुर हजुर हजुर, त्यही मैले भने नि हाम्रो सम्झौता भयो नि त, राष्ट्रसँग सम्झौता भइसक्यो कि यो आन्दोलनलाई स्थगित त स्थापित त गरियो नि त होइन। स्थापित गरेपछि त फेरि चुनावमा त जानै पर्छ। जस्तो स्थापित नहुने हो भने त चुनावमा जान सकिन्न। जस्तो मैले अहिले भने नि यो कुरोमा अब भ्रष्टाचारको छानबिनको कुरो त त्यसलाई आयोग बनाउने बित्तिकै सकिहाल्यो, त्यो मुद्दा सकिहाल्यो, त्यो आयोगले आफ्नो काम गर्छ, उसलाई जिम्मेवारी दिने। तर अब दोस्रो मुद्दामा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा चाहिँ त्यही अब मैले अहिले भने नि चुनाव हुन दिने, चुनावबाट जितेर आउँछ, जेन्जीको प्रतिनिधि जितेर आउँछ, पार्टीको प्रतिनिधि पनि जितेर आउँछ, सबै मिलेर बहुमत मिलेर संविधान संशोधन गर्ने त्यो बाटो चाहिँ हुन्छ।
अब चुनावमा जाने कुरा देखेपछि तपाईँहरूको त पार्टी दर्ता छैन होइन, वा गर्ने समय पनि एकदम छोटो छ, गर्नुहुन्छ जस्तो लागेन होइन।
छैन। हजुर,
कसलाई समर्थन छ त तपाईँहरूको?
हामी चाहिँ यस्तो छ अब।
जस्तै अब अहिले जेन्जीहरूले मिराज ढुङ्गाना लगायतहरूले पनि पार्टी खोलिरहेका छन् वा खोल्ने कुरा गरिरहेका छन् होइन।
हजुर
फेरि जेन्जीहरू धेरै आएका छन्, जेन्जी युनाइटेड भन्ने कतै देखिन्छ, कतै इन्डिजिनियस जेन्जी भन्ने देखिन्छ, कतै मधेस जेन्जी भन्ने धेरै जेन्जी देखिरहेको छ नि।
हजुर,
त्यो नभएर पार्टीको जेन्जीहरू पनि अहिले सलबलाइरहेका छन् होइन।
अहिले सलबलाइरहेको छ, एकदम
एमाले जेन्जी, माओवादी जेन्जी, काङ्ग्रेस जेन्जीहरू पनि आइरहेछन् होइन।
आइरहेछ।
अब यो अवस्थामा तपाईँहरूले चाहिँ बहुमत ल्याउने गरी होइन कुन चाहिँ पार्टी होइन, जस्तै अर्को साम्पाङ पार्टी पनि छ होइन, वा बालेनले खोल्ला नखोल्ला होइन, तिनीहरू चाहिँ कुन चाहिँलाई सपोर्ट गरेर, कुन चाहिँलाई समर्थन गरेर, कुन चाहिँसँग युनाइट भएर चाहिँ बहुमत ल्याउने अपेक्षा गर्नुहुन्छ?
हामीले यस्तो छ, अहिले यो विषयमा हामी बहस गरिरहेछौँ, अन्तर्क्रिया गरिरहेछौँ होइन। अब सबै मिलेर एउटा छुट्टै पार्टी खोलेर त्यहाँभित्र सबैलाई आह्वान गर्ने हो कि जस्तो रासोपा भयो होइन, हर्क साम्पाङको पार्टी भयो होइन, बालेनहरू भयो, कुलमानजीहरू हुनुभयो होइन, उहाँहरूलाई आह्वान गर्ने हो कि अब एउटा एलायन्स बनाएर चुनावमा त जानु पर्यो। अनि चुनावमा जानलाई हामी चाहिँ जो छौँ स्वतन्त्र उठ्ने अनि एलायन्स गठबन्धन गर्ने के भनेको महागठबन्धन भन्छ नि, यो गठबन्धन मात्रै होइन महागठबन्धन गरेर त्यसरी चुनावमा जाने हो कि भन्ने हामी सरसल्लाह गर्दैछौँ। यसमा चाहिँ के छ भने अहिले हामी कुनै पनि पार्टीलाई सपोर्ट पनि गर्दैनौँ, कुनै पार्टीसँग सहयोग पनि लिँदैनौँ, सहयोग पनि गर्दैनौँ, उनीहरूसँग हामी साथमा छैनौँ पनि।
कुनै पनि पार्टीको अहिले समर्थनमा पनि हुनुहुन्न होइन, कुनै पनि पार्टीले तपाईँहरूलाई सञ्चालन गरेको नि होइन भन्ने कुरा।
त्यो हजुर, हामी सिधै होइन भनिदिन्छौँ।
ए भनेपछि किनभने जेन्जीहरूलाई कस्तो देखिरहेको छ भने अघि पनि पार्टीहरूको कुरा गऱ्यौँ होइन, जेन्जीहरूलाई बाहिरबाट हेर्ने दृष्टिकोण के छ भने 5% 10% जेन्जी समूहको व्यक्तिहरू छन् नि, उनीहरूभन्दा धेरैलाई चाहिँ पोलिटिकल नलेज धेर छैन होइन, वा उनीहरूले धेरै पढेको छैनन्, बुझेको छैनन् भन्ने छ क्या।
हजुर हजुर, छैन छैनन्।
त्यही भएर उनीहरूलाई चाहिँ कसै न कसैले ड्राइभ गरिरहेछ भन्ने आउँछ नि त।
हो,
त्यो भएको हुनाले यो जेन्जी 2.0 चाहिँ कहीँबाट ड्राइभ भएको छैन।
कहीँबाट ड्राइभ भएको छैन। यहाँ त तपाईँको कस्तो छ भने सिधा कुरो भन्नुपर्दाखेरि यहाँ मैले कसैलाई भेट्न बोलाएँ, हामी एउटा मिटिङमा बस्नु पऱ्यो भने सबैजनाले पैसा निकालेर, अलिअलि पैसा निकालेर आफूले चिया खायो, आफूले जे खायो त्यसको पैसा तिरेर हिँड्ने हो हामी, त्यो हो फेरि आफू।
यो चुनावमा जाने हुनुभयो भने एलायन्स गरेर जाने कुरा गर्नुभयो, गठबन्धन गरेर जाने कुरा गर्नुभयो होइन, तपाईँहरूको उमेर समूह जेन्जी उमेर समूह है बाट पनि चुनावमा प्रतिनिधित्व हुन्छ?
हजुर, हामी त के तयारी गर्दैछौँ भने सुरुमा अब गठबन्धन गर्नुभन्दा अगाडि हाम्रो 165 ठाउँमै निर्वाचन क्षेत्रमै 165 प्रतिनिधि उठाउने, त्यसपछि हजुर जेनजी उमेरसम्मको,
जेन्जी उमेर समूहको 29 वर्षभन्दा मुनिकोहरू
हजुर 29 वर्षभन्दा मुनिकोहरू 165वटै ठाउँमा चाहिँ हामीले उम्मेदवारी उठाउने होइन।
उम्मेदवारी दिने।
अनि उम्मेदवारी उठाइसकेपछि अनि त्यसपछि कहाँनिर कोसँग कम्प्रोमाइज गर्ने त्यो कुरोमा अब गठबन्धन भइसकेपछि त्यो कुरोमा फेरि कम्प्रोमाइज गर्ने। तर सुरुमा हामीले 165वटा ठाउँमा चाहिँ 165वटा निर्वाचन क्षेत्र भनौँ न, त्यो निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवारी उठाउने तयारी चाहिँ गरिरहेछौँ। किनभने आन्तरिक तयारी पनि त गर्नु पऱ्यो नि त, किनभने यो अब सरकारसँग जतिखेर पनि सहमति हुनसक्छ, चुनावको बाटो खोल्न सक्छ कि, अब त्यो हिसाबले हेरी हामी त्यो आन्तरिक तयारीमा पनि छौँ।
जस्तै तपाईँहरूको तयारी त सुने, तर भर्खरै के भन्नु भने चिया खाँदा पनि पैसा उठाएर खाइरहेको छौँ होइन।
हजुर।
चुनावमा त निकै ठुलो खर्च हुन्छ नि, त्यसको कल्पना गर्नुभएको छ?
छ जस्तो म झापा क्षेत्र नम्बर 5 को मेरो क्षेत्रमा मैले खर्चै गर्दिनँ भन्दा नि 40 लाख रुपियाँ खर्च हुन्छ, खर्चै गर्दिनँ भन्दा पनि त्यति हुन्छ।
त्यति त हुन्छ नि होइन, खाँदा बस्दा यसो डुल्दा नै हुन्छ नि होइन।
हुन्छ त्यो त अब आउँछ हजुर भन्छ होइन, चिया खुवाउनु पऱ्यो उसलाई, अब कोही आउला होइन, आफ्नो त
अनि त्यो भोट किन्नु नभए पनि चुनावी अभियानमा हिँड्दा नै त्यत्रो खर्च हुन्छ होइन।
हिँड्दा खर्च हुन्छ।
अनि त्यो खर्च कसरी मेन्टेन गर्ने त?
त्यो खर्च पनि त्यही हो, हामीले भन्यो नि 165जना हामी उठ्ने हो, तर हामीसँग त 1500जनाभन्दा बढी हुनुहुन्छ नि त। अनि कसैले दिनु होला 2000 रुपियाँ, कसैले 10,000 रुपियाँ दिनु होला, ल भाइहरूलाई भनेर कसैले 1 लाख रुपियाँ दिनु होला होइन, त्यो त आउँछ नि त। फेरि फन्डिङको कुरा त्यसरी चाहिँ आन्तरिक फन्डिङ उठाउँछ हामी।
भनेपछि त्यसरी फन्डिङ गर्ने कुरा छ होइन।
हजुर, हामी विदेशी शक्तिहरूसँग चाहिँ पैसा लिँदैनौँ।
जस्तै तपाईँले हर्क साम्पाङ बालेनहरूसँग मिल्ने कुरा गर्नुभयो होइन।
हजुर
अब हर्क साम्पाङको नि धेरै आफै पार्टी पनि खोलिसके होइन, उसको पार्टीलाई पनि त हर्क साम्पाङलाई पनि त विरोध गर्नेहरू धेरै छन्।
हजुर हो छन्।
जस्तै होइन एउटा राईहरूको पार्टी वा होइन आफू अहमता धेरै भएको व्यक्ति भनेर हर्क साम्पाङलाई भन्छ होइन।
हो
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हर्क साम्पाङ तपाईँलाई व्यक्तिगत रूपमा?
मलाई व्यक्तिगत रूपमा स्ट्याटस बढी लेख्ने, काम पनि गर्ने हो, अनि सल्लाह सुझाव नमान्ने के। सल्लाह सुझाव मानिदिया भए उनी धेरै माथि हाइटमा हुन्थे। के हो भने कसैको पनि सल्लाह सुझावै नमानिदिने क्या।
सल्लाह सुझाव मान्यो भने उनी हर्क नभएर अल्बिन हुन्थे अरे नि त। तर जस्तै अल्बिनजीले हर्क साम्पाङलाई सल्लाह दिनु भने त हर्क साम्पाङ नभएर अल्बिन जस्तो हुन्छु म भनेर उनले धेरैपल्ट भनेको छन् नि होइन।
होइन, त्यो त हुनु पनि पर्छ नि। जस्तो चेक एन्ड ब्यालेन्स हुनुपर्छ कि।
Check and balance.
ऊ त जे भने स्थानीय सरकारको प्रमुख, अनि जे मनमा लाग्यो त्यही स्ट्याटस लेख्दै बस्ने, जसलाई मन लाग्यो त्यसलाई गिटार बजाएर गाइदिएर चाहिँ त्यो उसको त्यो ठाउँ होइन क्या। जस्तो अहिले म जेनजी 2.0 को प्रवक्ता छ, अब मलाई एकछिनको लागि मानिलियो मलाई हर्कैसँग रिस उठाएको छ अरे, हिजो जस्तो एकछिनको मानिलियो बालेनसँग मलाई रिस उठाएको छ होइन, हिजोको कुरा उसले जुन लेख्यो त्यसरी उसले लेख्नु हुँदैन थियो एउटा स्थानीय प्रमुख भएर, तर पछि हटाए पनि होइन, उसले त्यो जुन लेख्यो नि त्यो कुराले मलाई रिस उठ्यो। अब मैले उसलाई मन पऱ्यो भन्ने होइन क्या, मैले साथीहरूसँग सल्लाह लिने हो, यो विषयमा चाहिँ के भन्दा ठिक हुन्छ भनेर सल्लाह लिने हो क्या आफ्नो समूहभित्र रहेको साथीहरूसँग। अनि त्यसपछि बल्ल आफ्नो राय प्रस्तुत गर्ने। उहाँ चाहिँ के छ, आफ्नो मनमा चाहिँ आयो अहिले एकछिनमा बालेन ठिक छ भन्दैन, अहिले एकछिनमा बालेन ठिक छैन भन्दैन। यो प्रविधि भयो भने चाहिँ गलत हुन्छ हर्कजीले।
नेगेटिभमा चाहिँ उहाँको छुच्चो बोली, धेरै बोल्ने त्यति मात्रै नराम्रो, अरू चाहिँ राम्रो।
एकदम हजुर। अरू उहाँले गर्नुभएको काम त एकदम सराहनीय छ।
जस्तै अब जेनजी पुस्ता वा अहिलेको युवाहरूको रोल मोडल भनेको हर्क साम्पाङ बालेन शाह होइन।
हजुर
बालेन शाहको हिजो रातिको स्ट्याटस, एकछिनको लागि आएको स्ट्याटस जुन पछि डिलिट भयो होइन, यसले के बुझ्नु सकिन्छ यसले?
हजुर। यसले दुईवटा कुरा बुझ्न सक्यो। उहाँले सबैलाई गाली गर्नुभयो, त्यहाँनिर राजालाई गाली गर्नुभएको छैन क्या उहाँले होइन। भनेको उहाँ राजावादी हो कि भन्ने देखियो, एउटा त्यो राजावादीको कित्तामा उभिनु भएको हो कि भन्ने देखियो होइन। अनि उहाँले के भनिदिनु भयो भने तिमीहरू कोही नै ठिक छैनस्, सबै तिमीहरू एउटा ड्याङ्गको मुला होस् भनिदिनु भयो कि। भनेको के भने त्यो दुईवटा कित्ता दुईवटा कुरा क्लियर आयो क्या। भनेको हिजो आएको रासपा पनि ठिक छैन, हिजो आएको माओवादी पनि ठिक छैन होइन, अब त्यो 7 सालदेखि भएको काङ्ग्रेस पनि ठिक छैन, सबैलाई एउटै ठाउँमा ल्याएर राखिदिनु भयो उहाँले। भनेको नयाँ शक्ति चाहिन्छ, अब नयाँ विकल्प चाहिन्छ भन्ने कुरा हो उहाँको। त्यो लेख्यो एउटा त्यो बुझ्यो देखियो हो, त्यो आशंका पनि जाग्यो।
एउटा नयाँ विकल्प एउटा देखियो, अर्को राजावादी हो कि भन्ने आशंका।
किनभने सबलाई गाली गर्दाखेरि राजावादीहरूलाई पनि गाली गर्नु चाहिँ पर्थ्यो कि, राजालाई गाली गर्नु परेन। जस्तो राजावादीहरू छन् नि, यी मोनार्चवालाहरू के के भन्छ नि, यिनीहरूलाई पनि गाली चाहिँ गर्नु पर्थ्यो। गणतन्त्रवादी, लोकतन्त्रवादी, संहितावादी सबैलाई गाली गर्न भ्याउनु भयो, तर त्यही राजावादीहरूलाई चाहिँ गाली गर्न छुटाउनु भयो।
गाली गर्न छुट्यायो
त्यसले गर्दा कतै उहाँ त्यो राजावादीको किताबमा उभिएको कि जस्तो देखियो।
जस्तो देखियो। अर्को कुरा बालेनलाई धेरै ट्यागहरू लाग्यो क्या अहिले आएर, आफ्टर जेनजी आन्दोलन होइन, लुसिफर के डार्क सिस्टम होइन, अनि विदेशी एजेन्ट हो कि भन्ने खालको कुरा पनि आयो।
हजुर हजुर।
फेरि हिजोको स्ट्याटसमा त विदेशलाई पनि गाली गरेको थियो। यसले चाहिँ के बुझ्नु हामीले, के बुझ्नुभयो तपाईँले भनौँ न?
यस्तो हो, नेपालको जियोपोलिटिक्स बुझ्नुपर्छ। बालनलाई बुझ्ने हो भने जियोपोलिटिक्स बुझ्नुपर्छ। जियोपोलिटिक्स कस्तो छ नेपालको भने तपाईँले चाइना र इन्डिया अनि अमेरिकालाई चाहिँ तपाईँले होइन रिझाएर राख्न सक्नु भएन भने तपाईँलाई जे पनि हुनसक्छ होइन, एनिथिङ पनि हुनसक्छ कि जहाँ जे पनि हुनसक्छ।
अमेरिका
त्यो भएकोले गर्दा ऊ सबैलाई रिझाएर राख्नेमा पर्यो। अनि उसले सबैलाई रिझाएर राख्दाखेरि उसलाई चाहिँ त्यो अलिकति विदेशी दलाल हो कि जस्तो भन्ने जस्तो देखियो।
हिजो फेरि सबैलाई उनीहरूलाई पनि गाली गरिरहेको थियो त।
हो, हिजो त सबलाई गाली गरिदिनु भयो। अनि अब प्रश्न के भयो भने उनी कोहीबाट सञ्चालित छैन भन्ने नि प्रश्न त भयो नि त हिजोको स्ट्याटसले। तर हिजोसम्म आउँदासम्म चाहिँ के थियो भने काहीँ कतै झुकाव चाहिँ इन्डियातिर पो हो कि कहिलेकाहीँ होइन, काहीँ कतै झुकाव चाहिँ अमेरिकातिर पो हो कि भन्ने यो देखिन्थ्यो कि त्यो सिनारी देखिन्थ्यो। तर हिजोदेखि चाहिँ सब क्लियर,
एजेन्ट होइनन् भन्ने कुरा हिजोबाट क्लियर भयो होइन।
हिजोबाट क्लियर भयो।
ल, हामी अन्तिममा छौँ होइन। तपाईँको यो जेनजी 2.0 को प्रवक्ताको नाताले आम दर्शकहरूलाई केही भन्नुपर्ने छ?
र भन्नुपर्ने धेरै कुरा छ, मलाई हेरिराख्नुहुने मेरो आम दर्शकहरूलाई भन्न चाहिँ धेरै छ, तर मैले तपाईँहरूलाई दुई तिनवटा कुरा मात्र भने।
हजुर।
अब यो भदौ 23 र 24 गते आन्दोलन भयो होइन, एकदम शरण्य। अब यो आन्दोलन हुनै पर्ने थियो, यो आन्दोलन विद्रोह हुनुपर्ने थियो, यो भयो। अब के हो भने आउनुहोस् तपाईँ हामी सबै मिलेर पुनर्निर्माण गरौँ। अझ म त पार्टीकोहरूलाई पनि के, जस्तो नेकपा एमाले, काङ्ग्रेस, माओवादीको साथीहरू, रासपाको साथीहरूलाई पनि के भन्छु भने तपाईँहरू पनि सुध्रिएर आउनुहोस्, सुदृढीकरण भएर आउनुहोस्। जस्तो हामीले के भनिरहेछौँ भने अहिले 24 गतेको पुलिसहरूलाई, यो मेरो प्रशासनलाई अनुरोध होइन, गृह मन्त्रालयलाई अनुरोध, 24 गतेको घटना घटाउनलाई त 23 गतेको घटना त उद्धत थियो नि त, भनेको उद्दण्डमा 23 गतेको घटना देखियो भनेको 19जना 21जना लगभग राति 6-7 बजीसम्ममा 21जना मऱ्यो भनेर शहीद शहादत प्राप्त भयो भनेर आइसकेको थियो। अनि त्यो आक्रोशको कारणले गर्दा मात्रै 24को घटना घट्यो नि त। त्यसले गर्दाखेरि 24को घटना घटाउनेहरूलाई कारवाही गर्नुभन्दा पनि 23 गतेको घटना घटाउन उद्दण्ड देखिएका यी दम्ब बोकेका केपी ओलीको सरकारलाई चाहिँ छानबिनको दायरामा ल्याउने हो कि, अनि त्यसपछि बल्ल 24 गतेकोलाई कारवाही गर्ने हो कि। जस्तो अहिले 411जना थुनामा हुनुहुन्छ, हिजोको कुल सङ्ख्या अनुसार 414 पुग्यो, हिजो 3जना पक्रिएको छ, त्यसले 414 पुग्यो। यो पक्रिने भन्दा पनि छानबिनको दायरामा ल्याउनुहोस् 23 गतेकोलाई, त्यसपछि गृह मन्त्रालयले 24 गतेकोलाई पक्रिनु पनि पर्दैन। 24 गतेकोलाई हामी आफै, हामीसँग सबैको रेकर्ड छ, सबैको डाटा छ होइन, सबै भिडियोहरू हेरिरहेछौँ, सबैलाई एक एक चिनेका छौँ। उहाँहरूलाई हामी घर घरबाट उहाँहरू आउनु भएन भने पुलिसले सक्दैन भनेर हात उठायो भने नि हामी आफै उठाएर लिएर आउँछौँ 24 गतेको घटना। त्यही भएर हजुर पहिलो 23 गतेको हुनु पर्यो।
तर पहिला 23 गतेको हुनु पर्यो।
अब देशलाई निकासातिर लानेतिर जाउँ। यो नागरिक सरकार भएकोले गर्दा हामीले नागरिक स्तरबाट एउटा दबाब र एउटा सृजनात्मक विरोध गर्दै यसलाई समर्थन गर्दै यसलाई काँधमा काँध दिँदै हातमा हात दिँदै यो सरकारलाई चाहिँ चुनावसम्म होइन, मैले भने नि अघि हाम्रो मुद्दा स्थापित गराउने अनि त्यसपछि चुनावसम्म लानेको वातावरण सहजीकरण गरिदिउँ हामी सबैजना मिलेर। कोही पनि आन्दोलन भड्काउ खालको अभिव्यक्तिहरू नदिउँ अहिलेलाई, किनभने यो त्यति बलियो जग छैन यसको, त्यसले गर्दाखेरि यो हल्लिन सक्छ, यो जगहरू भत्किन सक्छ। त्यसले गर्दाखेरि सबैजनाले यो जगमा चाहिँ काँध लगाउँ। सबैलाई मलाई हेरेर बस्नुहुनेलाई त्यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद अभिनन्दन।
हस्।